सबैजनालाई नमस्कार, म Santosh Rai, new creation Rai Santosh YouTube च्यानलमा हजुर सबैलाई म हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। दर्शक श्रोता महानुभावहरू, र मौरीको भिडियोहरू प्रस्तुत गर्ने क्रममा जुन चाहिँ मौरीको विषयमा कुरा गर्नुपर्दाखेरि मेरो चाहिँ सपोर्टरहरूले चाहिँ कमेन्ट गर्नुभएको छ र त्यसै कमेन्टको प्रति उत्तरहरू चाहिँ म दिन चाहिँ कोसिस गरिरहेको छु दर्शक श्रोता महानुभावहरू। र कति कमेन्टमा मलाई चाहिँ मेरो युट्युब सपोर्टरहरूले चाहिँ भन्नुभएको छ, त्यस विषयलाई चाहिँ म आज विशेष चाहिँ समेटेर चाहिँ त्यस चाहिँ भनौँ न कमेन्टमा लेख्नुभएको कुराहरूलाई चाहिँ विशेष समेटेर आज म तपाईँहरू समक्ष चाहिँ म भनौँ न प्रस्तुत गर्ने विचार गरिरहेको छु। त्यो कुराहरूलाई चाहिँ सुरुमा चाहिँ एकजना चाहिँ हुनुहुन्छ सन्देश तामाङ हुनुहुन्छ है, उहाँ चाहिँ कहाँबाट थाहा भएन र हजुरहरूले चाहिँ ठाउँको नाम होइन जिल्ला भनिदिनु भने अझ राम्रो हुन्छ, भनिदिनु होला। हजुर सबैलाई म आग्रह गर्न चाहन्छु दर्शक महानुभावहरू। र मैले सारेको थिएँ, भाग्यो सर मेरो मौरी, 2 दिन जति बस्यो त्यसपछि चाहिँ भागेछ। उहाँको चाहिँ मनमा मुडे घारदेखि आधुनिक घारमा चाहिँ सार्नु भएछ, त्यसपछि चाहिँ त्यो चाहिँ भागेछ दर्शक महानुभावहरू। यो पनि एउटा चाहिँ प्रब्लम हो, किनभने बल्ल बल्ल आफूले चाहिँ यति मिहिनेत गरेर चाहिँ मौरी चाहिँ बसाइन्छ होइन, राखिन्छ, खुसी पनि हुन्छ, खुसीको क्षण हुन्छ त्यो दिन चाहिँ मौरी बसेको समयमा चाहिँ मलाई पनि धेरै चाहिँ खुसी लाग्छ। हजुरलाई चाहिँ कस्तो के लाग्छ है, अब किन भन्दाखेरि मौरी त्यसरी आएर चाहिँ कसैको घरमा अथवा घारमा त्यस ठाउँमा आएर बस्यो भने त्यो चाहिँ लक्षण भन्छ क्या, लक्ष्मीले चाहिँ बास गरेको जस्तै एउटा चाहिँ लक्ष्मीको अथवा लक्षणको सङ्केत हो, केही शुभभाव्य हुन्छ है भन्ने कुरो चाहिँ एउटा चाहिँ लक्षण देखाएको भनिन्छ मौरी आएर बस्यो भने पनि दर्शक महानुभावहरू। र यस सन्दर्भमा कुरा अलिकति जोड्नु पर्यो। यसरी चाहिँ दर्शक महानुभावहरू मौरीलाई यसरी चाहिँ हामीले चाहिँ मुडे घारदेखि आधुनिक घारमा सार्दा चाहिँ हामीले चाहिँ धेरै विचार गर्नुपर्छ। सुरुमा मेन त के गर्नुपर्छ हामीले भन्दाखेरि जुन पाए त्यही समयमा महिनामा हामीले चाहिँ सार्नु हुँदैन। असार साउनमा त कुरै नगरौँ है, हामीले सार्ने कुरा ती नगरौँ। त्यसपछि हामीले चाहिँ पुस माघको पनि नगर्नुहोस्, किनभने त्यो पनि जाडो धेरै हुन्छ। असार साउनमा भनेको चाहिँ रेनी सिजन हुन्छ, बिचराहरू चाहिँ एकदमै अविरल वर्षको कारणले गर्दाखेरि उनीहरूले चाहिँ मह चाहिँ अथवा रसहरू चाहिँ कहीँबाट ल्याउने सम्भव हुँदैन। एकदमै अविरल वर्षले गर्दाखेरि अलिअलि भएको रस पनि सबै पखालिदिएको हुन्छ अथवा चाहिँ होइन अब त्यस्तो झरी पर्छ कि जब कि रस कलेक्सन हुनै पाउँदैन क्या, अलिअलि कोपिला भएको चाहिँ अबहरू पनि फुलहरू पनि स्रोतहरू पनि त्यो डिस्ट्रोय गरिदिन्छ दर्शक महानुभावहरू। त्यसले गर्दाखेरि त्यो महिनामा चाहिँ हामी गर्दै नगरौँ है, अब त्यसै कुरा नगरौँ, त्यो अब गर्नै हुँदैन। हामीले मेन चाहिँ सार्नै पर्दाखेरि महकै भएको सिजनमा अथवा मह जुन चाहिँ रस ल्याउँछ, पुष्प रसहरू ल्याउँछ, त्यस्तो चाहिँ पाइक पर्ने समयमा गर्नुपर्छ, जबकि उनीहरूले पनि स्रोतहरू लिएर आओस् क्या दर्शक महानुभावहरू। र हामीले गर्दाखेरि चाहिँ कुन महिनामा गर्ने भन्दाखेरि हामीले चाहिँ मङ्सिरतिर चाहिँ गर्नुहोस्, कार्तिक मङ्सिरतिर गर्नुहोस्, किनभने त्यतिखेर चाहिँ अब तराई भेगमा चाहिँ विभिन्न किसिमको तोरीबाट चाहिँ अब कलेक्सन गर्ने गर्छ महहरू। अर्को महिना भनेको चाहिँ चैत वैशाख, अर्को महिना भनेको चैत वैशाखमा गर्नुहोस् तपाईँहरू। चैत वैशाखमा गर्नुभयो भने चाहिँ त्यतिखेर चाहिँ थुप्रै चाहिँ वनस्पतिहरू चाहिँ जङ्गलतिर पनि फुल्ने गर्छ, त्यो मात्रै नभएर चाहिँ अन्य अरू चाहिँ अब फुलहरू पनि फुल्ने गर्छ है दर्शक महानुभाव। त्यसबाट चाहिँ पर्याप्त मात्रामा उनीहरूले चाहिँ रसहरू चाहिँ ल्याउन सक्छ दर्शक महानुभाव। त्यस टाइममा गर्नुभयो भने चाहिँ तिनीहरू चाहिँ भागेर जाँदैन पनि। र अर्को कुरो भाग्ने कारण चाहिँ हामीले चाहिँ जति सारिन्छ नि, अब मुडे घारदेखि आधुनिक घारमा सारिन्छ, त्यतिखेर भएको जति चाहिँ हामीले चाहिँ मह चाहिँ भनौँ न, मह चाहिँ सबै हामीले चाहिँ हार्भेस्ट गर्नु न, मह चाहिँ भर्सके चाहिँ हाम्रो चाहिँ 75% त्यही ठाउँमा राखिदियौँ क्या हामीले, 25% मात्रै तपाईँहरूले चाहिँ हार्भेस्ट गर्नुहुन्छ भने, नत्र भने प्रायः जसो भएको सबै मह पनि त्यही ठाउँमा राखिदिनुहोस्। अनि चाकामा जुन भएको चाहिँ बच्चाहरू अन्डाहरू त डिस्ट्रोय गर्ने कुरो झन् हुँदै भएन। यसरी मह पनि छ, यसरी आधुनिक घारमा मह पनि राखिदिनु भएको छ होइन, अन्डा अब चाहिँ बच्चाहरू लार्भाहरू सकुशल छ भने त्यसपछि कहिले भाग्दैन है दर्शक महानुभावहरू। त्यसरी तपाईँले चाहिँ आधुनिक घारमा सार्नुहोस्, भाग्दै भाग्दैन। हामीले के गर्छौँ भन्दाखेरि होइन, अब चाहिँ भगवान्को पनि त्रिनेत्र भने जस्तै हामीले चाहिँ के गर्छौँ भन्दाखेरि अब चाहिँ मह पनि सबै हामी ग्र्याब गरिदिन्छौँ। त्यस्तो त्यही भएपछि त अनि जबरजस्ती राखे जस्तो हुन्छ, उनीहरूलाई त एकदमै चाहिँ अब चाहिँ पर्मानेन्टली बसेको घार हो त्यो त भत्काइदिन्छौँ हामी। अनि जबरजस्ती आधुनिक घारमा जबरजस्ती राखेको हो नि त हामीले, जबरजस्ती। त्यसले गर्दाखेरि भाग्छ दर्शक महानुभावहरू, त्यो कार्य नगर्नुहोस् तपाईँहरू है, अब म चाहिँ राखिदिनुपर्छ। र अर्को कुरो चाहिँ के भन्दाखेरि अब त्यसमा चाहिँ अब हामीले चाहिँ सारिसकेपछि आधुनिक घारमा चाहिँ हामीले फेरि सारिसकेपछि के गर्नुपर्छ भन्दाखेरि फिडिङ चाहिँ गर्नुपर्छ क्या। हामीले कृत्रिम खाना तपाईँहरू चाहिँ दिनुहोस्, चिनी चास्नी बनाएर दिनुहोस् होइन, त्यसमा चाहिँ अब मह छ भने मही पनि लगाइदिनुहोस्। त्यसरी तपाईँहरूले खानेकुरो दिनुभयो भने त्यसपछि दिगो रूपमा बस्छ पनि है, बस्छ, भागेर जाँदैन दर्शक महानुभावहरू। त्यसपछि हामीले के कार्य गर्नुपर्छ भन्दा क्विन गेट चाहिँ 10-15 दिनसम्म चाहिँ लगाइदिनुपर्छ, ताकि उनीहरूले चाहिँ भागिहाल्यो भने पनि चाहिँ अब चाहिँ अरू मौरी बाहिर निस्किन्छ, रानी चाहिँ भित्रै हुन्छ। त्यसले गर्दाखेरि उनीहरू चाहिँ टाढा गइहाल्दैन होइन, फेरि वापस फर्केर आफ्नै चाहिँ घारभित्र भनौँ न आधुनिक घारमा प्रवेश गर्छ। त्यसरी 2-3 चोटि पनि गर्छ क्या त्यसरी मौरीहरूले। त्यसले गर्दाखेरि त्यो कार्य गर्छ, जाने आउने बाहिर भाग्ने प्रयास धेरै गर्छ दर्शक महानुभावहरू है, किनभने जबरजस्ती राखेको हो नि त हामीले, म भन्दैछु हजुरहरूलाई होइन। त्यसले गर्दाखेरि हामीले के गर्नुपर्छ भन्दाखेरि कृत्रिम खाना चाहिँ हामीले दिनुपर्छ। त्यसो गरियो भने चाहिँ भाग्दैन है दर्शक महानुभावहरू। एउटा यो हो हजुरहरूको समस्या होइन दर्शक महानुभावहरू। त्यसपछि अर्को समस्या के छ भने के उहाँले कमेन्ट गर्नुभएको छ भने उहाँ चाहिँ हुन्छ राजकुमार सुनवार हुनुहुन्छ। उहाँले चाहिँ सर यो मोह कहिले र कति दिनमा काट्ने, कसरी थाहा पाउने, मोह काट्ने बेला भयो भएन भनेर भन्नुभएको छ उहाँले। धन्यवाद उहाँलाई पनि कमेन्ट गरिदिनु भएकोमा दर्शक महानुभावहरू। र हामीले चाहिँ कस्तो हुन्छ भने अब मोह काट्ने भन्दा पनि कस्तो हुन्छ भने यो चाहिँ अब हामीले चाहिँ मेन चाहिँ तराई र पहाडको भेग हुन्छ होइन। अब म चाहिँ तराईको हकमा चाहिँ विशेष भन्छु, पहाडतिर त जहिले तहिले प्रायः जसो चाहिँ फुलेकै हुन्छ, जङ्गलै जङ्गल आफ्नो सबै त्यो हुन्छ, त्यति डिस्टर्ब गरेको छैन होइन। पहाडतिर चाहिँ अब पाउँछ। हाम्रोतिर चाहिँ कस्तो हुन्छ भने यो चाहिँ अब समय सिजन अनुसार हुन्छ क्या दर्शक महानुभावहरू। तोरीको सिजनमा तपाईँले चाहिँ अब चाहिँ तोरीको छेउमा छ, तपाईँहरूको तोरी धेरै लगाएको छ, जग्गाभरि प्रशस्तै छ र अब तोरीको तपाईँले छेउमा तोरीको छेउमा अब चाहिँ मौरीको घार राख्नुभएको छ, सेरा नहोस् मिलिफेर जुनै होस् छेउमा राख्नुभएको छ र तपाईँहरूले चाहिँ त्यहाँको भनौँ छरछिमेकीले तोरी छरेको छ अथवा कुनै ठाउँमा लगेर राख्नुहुन्छ तोरी, त्यहाँ गएर तपाईँहरूले कन्भिन्स गर्नुपर्छ। मेन त जग्गा धनीलाई तपाईँहरूले आफ्नो सम्झौता के राख्नुहुन्छ शर्त होइन, अब कृपया अब चाहिँ यसमा चाहिँ विषादी नहानिदिनु होला, त्यसमा तपाईँहरूलाई म यसरी चाहिँ म मौरी चाहिँ यहाँनिर चरणमा लिएको छु, विषादी प्रयोग नगरिदिनु होला, विषादी प्रयोग नगरिदिनु होला। अब तपाईँहरूलाई पछि म हार्भेस्टिङ गरेपछि तपाईँलाई पैसा या अथवा मही दिन्छु भनेर तपाईँले कसरी हुन्छ कन्भिन्स गर्नुहुन्छ, अब कन्भिन्स गर्नु होला। त्यसपछि उहाँले त्यस ठाउँमा चाहिँ विषादी प्रयोग गरिदिनु भएन भने प्रशस्ति मह हुन्छ तपाईँको, 15-20 दिनमै तपाईँको कलेक्सन गरिहाल्छ क्या, मह प्रशस्ति हुन्छ। अब एक महिना त कुरा छोडौँ होइन, अब तोरी पाक्न फुल्न त 2-3 महिना लाग्छ। त्यसले गर्दाखेरि चरणको स्रोत प्रशस्ति छ भने तपाईँले यसरी कन्भिन्स गर्नुभयो भने विषादी प्रयोग गर्दैन भने मौरी पनि मर्दैन। त्यसपछि परागसेचनको राम्रो काम गर्छ, तपाईँहरूको धेरै फल्छ भनेर तपाईँले चाहिँ कन्भिन्स गरेर राम्ररी चाहिँ उहाँहरूलाई चाहिँ मनाउनु भयो भने, विषादी प्रयोग गर्नु भएन भने उहाँहरूलाई चाहिँ 15-15 दिन 20 दिनमा तपाईँले पनि हार्भेस्टिङ गर्न सक्नुहुन्छ त्यसबाट। र कार्तिक मङ्सिरमा तोरीको सिजन भयो भने पहाडी भेगतिर चाहिँ अब प्रायः चाहिँ होइन, अब जहिले पनि जङ्गलमा चाहिँ अब फुलिरहेको हुन्छ, स्रोतहरू अब धेरै हुन्छ, त्यसबाट चाहिँ अब कलेक्सन गर्ने हो। र चैत वैशाखको सिजनमा तराईमा भन्ने हो भने चाहिँ अब त्यही हो, धेरै चाहिँ अब जङ्गलमा त सिसौहरू फुलिरहेको हुन्छ, अन्य अरू चाहिँ अब जङ्गलको वनस्पतिहरू धेरै फुलिरहेको हुन्छ। त्यसबाट चाहिँ चैत वैशाखमा ल्याउने, चैत वैशाखमा तपाईँहरू काट्नुहोस्, कार्तिक मङ्सिरमा एकताल काट्नुहोस्, हार्भेस्टिङ गर्नुहोस् र अर्को चाहिँ चैत वैशाखमा गर्नु होला दर्शक महानुभावहरू, त्यतिखेर धेरै मह हुन्छ है त। अब उहाँले एउटा चाहिँ अब कमेन्ट गर्नुभएको छ, दर्शन नमस्ते, मेरो एक घारको मौरी मर्यो तर किन मर्यो सर, केही आइडिया भएन, भनिदिनुहोस्, अनुरोध गरेँ है त सर। यस्तो हुन्छ क्या, मौरी जस्तै मर्ने नमर्ने भन्ने कुरो चाहिँ एउटा चाहिँ अब विभिन्न किसिमको रोगहरू हुन्छ होइन, रोगले मर्छ, ग्रस्त भएर मर्छ दर्शक महानुभावहरू, विभिन्न किसिमको रोगहरू लाग्छ नि, जस्तै त्यसलाई सङ्कट हुन्छ त भने। अर्को चाहिँ कस्तो हुन्छ भने उसलाई अब चाहिँ आक्रमण गर्ने आक्रमणकारीहरू चाहिँ डुडभित्रै प्रवेश गर्छ, त्यसपछि खाएर चाहिँ अब मौरीहरू मारिदिने काम गर्छ। हामीले घार निरीक्षण गर्नुपर्छ बेला बेलामा दर्शक महानुभावहरू, त्यो भन्छु। एउटा कुरो त्यो हो भने अब रोगहरू पत्ता लगाउनु पर्छ तपाईँले होइन, अब कस्तो खालको रोगहरू, सुलसुले हो कि अब भेरोमाइट हो कि विभिन्न किसिमको त्यस्तो अन्य रोगहरू छ त्यसलाई लाग्ने, त्यसलाई बेला बेला हामीले चाहिँ ट्रिटमेन्ट गर्नुपर्छ दर्शक महानुभावहरू है त। त्यसपछि अनि अर्को के छ भन्दाखेरि अब तपाईँले जस्तै अब मौरी आएर प्रवेश गर्छ होइन, प्रवेश गर्छ बस्छ त्यसमा अब तपाईँको त्यसपछि तपाईँको मौरी त धेरै सङ्ख्यामा आएर प्रवेश गर्छ। अब म मौरी पाल्छु, ममै त्यो खालको चाहिँ अब चाहिँ दुर्दशामा आइरहेको छ, मौरी धेरै आएर बस्छ, एक महिना दुई महिना तिन महिना आएर चाहिँ मौरीहरू बस्ने गर्छ। तर पछि के हुन्छ, हामीले खोलेर हेर्दाखेरि एक महिनापछि 10-15 दिन अथवा त 2 महिनापछि अब त चाका धेरै बढायो होला, मह धेरै लगायो होला, अब हार्भेस्टिङ गर्ने भनेर खोलेर हेर्दाखेरि मौरीको सङ्ख्या कति हुन्छ, एक मुठी दुई मुठी हुन्छ दर्शक महानुभावहरू। किन त्यसो हुन्छ भन्दाखेरि 30 या 90 दिन लगभग हुन्छ मौरीको होइन अब आयु। त्यसपछि तिनीहरू त कस्तो हुन्छ भने माया अब चाहिँ रानीले चाहिँ जुन बच्चा बनाउनु पर्ने बनाउँदैन, कस्तो हुन्छ भने बेलामा मरिदिन्छ क्या। एउटा कुरो हो चाहिँ अब चाहिँ मेटिङ गर्न निस्किन्छ रानी त, तपाईँको। त्यसपछि मेटिङ गर्नु निस्किँदाखेरि बाहिर बाहिरै गएर रानी चाहिँ मर्छ अथवा चाहिँ चराले खाएर मर्छ, मारिदिन्छ। त्यसपछि वापस आउनु सक्दैन कुनै बेला, त्यस्तो पनि अवस्था हुन्छ, गएर फेरि वापस आउनु नसक्ने त्यस्तो पनि स्थिति हुन्छ होइन। अब चाहिँ हावापानी त्यस्तै किसिमको गडाङ गुडुङ अचानक आइदियो भने त्यसले गर्दाखेरि उनीहरू चाहिँ अब मर्छ, मार्छ पनि, त्यसरी अनेक त्यस्तै किसिमको समस्या छ मर्ने पनि, त्यही भएर चाहिँ वापस आउनु सक्दैन। त्यसले गर्दाखेरि मौरीको सङ्ख्या आज भनौँ भोलि भनौँ घट्दै घट्दै जाने हो। त्यसपछि भित्र भनेको रोगले सङ्क्रमण गरेको छ भने, अन्य रोगले सङ्क्रमण गरेको छ भने के हुन्छ भन्दाखेरि भएको मौरी चाहिँ अब चाहिँ मरेर जान्छ, सरसफाइ गरेको छैन भने, अनेक रोगहरू लागेको छ भने भएको मौरी पनि मरेर जान्छ। रानीले पनि के गर्छ भन्दाखेरि अरू चाहिँ अन्डाहरू पार्न सक्दैन त्यस्तो ठाउँमा, भर्सक उनीहरू त्यो ठाउँ छोड्ने क्रममा हुन्छ क्या, एकदमै छोड्न चाहन्छ, अन्डै दिँदैन। रानीले भनेको चाह्यो भने अन्डा पारे नपारे त्यस्तो पनि हुन्छ है। अब रानी त्यस्तो, रानीले किनभने त्यो ठाउँमा अब हामी यो ठाउँ छोड्नुपर्छ है भनेर त उनीहरू डिसिसन गरिसकेपछि भनौँ न रानीले अन्डै पार्नु छोड्छ दर्शक श्रोता महानुभावहरू है, अन्डा पार्नु छोड्छ। त्यसपछि आउने, त्यसपछि प्युपा लार्भा त्यस सङ्ख्या बढाउनेको त कुरै छोड्नु, अन्डै पार्नु छोड्छ, त्यसपछि मह पनि लाउँदैन, त्यस्तो गर्छ है दर्शक श्रोता महानुभावहरू। त्यसले गर्दाखेरि मौरीको चाहिँ अब सङ्ख्या त्यसरी पनि मासिन्छ दर्शक श्रोता महानुभावहरू, एउटा त्यो हो। दर्शक श्रोता महानुभावहरू, अर्को एकजना हुनुहुन्छ मेरो कमेन्टर, भनौँ न कमेन्ट गर्ने व्यक्ति हुनुहुन्छ, उहाँले चाहिँ गोपाल नेउपाने हुनुहुन्छ दर्शक श्रोता महानुभावहरू। उहाँले पनि कमेन्ट गर्नुभएको छ, सर आधुनिक घारमा सिफ्ट गर्दा कुन डोरीले बनाउनु पर्छ, कस्तो युज गर्दा राम्रो हुन्छ होला भन्नुभएको छ उहाँले पनि है। दर्शक श्रोता महानुभावहरू, अनि आधुनिक घरलाई कति पर्छ भन्नुभएको छ दर्शक श्रोता महानुभावहरू, ठिकै छ। अब हामीले प्रायः चाहिँ आधुनिक घरमा चाहिँ सिफ्ट गर्दाखेरि सार्दाखेरि चाहिँ हामीले चाहिँ नर्मल डोरी भनौँ न जुन चाहिँ मौरीले चाहिँ काट्न सजिलो हुन्छ उनीहरूले चाहिँ, किनभने बाँधेपछि उनीहरूले काट्छ, आफै काट्छ पनि। यदि काटेको छैन भने पछि हामीले फेरि घार खोलेर फेरि हामी काट्नुपर्छ। र जुन चाहिँ अब जुट हुन्छ नि एउटा पाटको डोरी, त्यसले पनि गर्नुहोस्, सुत्रीले गर्दा पनि हुन्छ, नर्मली बजारमा पाइन्छ, तर त्यसको चाहिँ मोटो मोटो होइन, त्यसको चाहिँ 3 भाग बनाएर चिरा पारेर मसिनो सुत्रीहरूले चाहिँ बाँध्नुहोस्, ताकि चाहिँ उनीहरूले चाहिँ आउने दिनहरूमा उनीहरूले आफै काटेर चाहिँ त्यो चाहिँ अब डोरी छिनास्, नत्र भने आफूले फेरि पछि चाहिँ उनीहरूले चाहिँ मैले टाँस्छ माथि चाका टाँसिसकेपछि पूर्णतया टाँसिसकेपछि हामीले चाहिँ फेरि काटेर पनि हामीले चाहिँ रिलिज गर्न सकिन्छ, त्यो पनि हो। भर्सक उनीहरूले चाहिँ आफै काट्ने खालको डोरी जुटपाटको छ भने राम्रो हुन्छ, तिनीहरूले बाँध्नुहोस् दर्शक महानुभावहरू है। र आधुनिक घारको कति पर्छ भन्नुहोस् दर्शक महानुभावहरू, आधुनिक घारको प्राइस यो चाहिँ अब चाहिँ आफ्नो गाउँठाउँ हेरी हुन्छ। अब चाहिँ अब होइन एउटा किसिमको नेपाल सरकारले यति नै दाम पर्छ भनेर तोकिदिएको भए अझ राम्रो हुन्थ्यो, किन भन्दाखेरि यो चाहिँ अब मापदण्ड चाहिँ अब चाहिँ नेपाल सरकारकै अब चाहिँ उसमा चाहिँ सेरेना जातहरूको चाहिँ अब मिलिफेराको यसरी छ, अब विश्व मापदण्ड अनुसार त्यही छ, अब यति साइजको उति साइजको भनेर होइन, अब ठिक तोक फिक्स साइज तोकिदिएकै छ दर्शक महानुभावहरू। र यति नै भन्न मिल्दैन क्या दर्शक महानुभावहरू, यो ठाउँ अनुसार पर्छ है, ठाउँ अनुसारको चाहिँ दाम पर्छ। सपोज तपाईँहरूले अब चाहिँ अब यसमा चाहिँ फिनिसिङको आधारमा पर्छ, कुनै कुनै घार अब तपाईँको तलको चाहिँ अब ब्रुड च्याम्बरलाई मात्रै भनौँ, तलको चाहिँ सेक्सनलाई मात्रै भनौँ, ब्रुड च्याम्बरलाई 5000मा बेचेको छ भने कुनै 6000सम्म छ, 5000 नर्मली 5000 बेचिरहेको छ भने अब माथिको चाहिँ विथ सुपर हनी च्याम्बर सहित तपाईँहरूको चाहिँ 6000सम्म चाहिँ बेचिरहेको अवस्था छ। चाहिँ भनौँ त्यो चाहिँ टुनीको प्योर टुनीको छ भने त्यतिसम्म चाहिँ भन्न स्वाभाविक पनि हो, अब भन्छ पनि, तर त्यो चाहिँ हामी बिकिपरहरूको लागि अलिकति महँगो भयो कि भन्ने हुन्छ हामीलाई। किन भन्दाखेरि होइन अब आफू सबैलाई रहर हुन्छ मौरी पाल्न, ए बाबा कस्तो हुन्छ त मुडे घार पाल्दा पाल्दा वक्का, अब आधुनिक घार पाल्नु त कस्तो हुन्छ, सबैले भन्छ, बिकिपरहरूले राम्रै भन्छ, सबै युट्युबरहरूले राम्रो छ, एकदमै पाल्नुहोस् गर्नुहोस् एकदमै राम्रो हुन्छ, म धेरै चाहिँ अब चाहिँ होइन अब एचिभ गर्न सकिन्छ त्यो ठाउँबाट भन्छ, धेरै चाहिँ अब फाइदा लिन सकिन्छ भन्छ। त्यसले गर्दाखेरि अब होइन हामी बिकिपरहरूलाई चाहिँ अब चाहिँ साधारणतया चाहिँ अब चाहिँ सस्तै मूल्यमा पाए हुन्थ्यो भन्ने लाग्छ दर्शक तपाईँहरू। त्यसले गर्दाखेरि म चाहिँ भन्छु फिनिसिङको आधारमा काठ कस्तो, कुकाठमा पनि तपाईको टुनी पनि कुकाठै हो, तर कुकाठ चाहिँ कुन चाहिँ अब कदमको हो कि आँपको हो कि शिरीषको हो कि अनि अरू प्रजातिको रुखहरू हो कि त्यो पनि फरक पर्छ। त्यसले गर्दाखेरि चाहिँ टुनीकै चाहिँ हो भने अब दर्शक मानवहरू टुनीकै काठ हो भने चाहिँ अब त्यसबाट अब चाहिँ त्यसको चाहिँ भनौँ न टुनीबाट चाहिँ निर्मित भएको डुटहरू चाहिँ अलिकति महँगै बन्छ, 6-7 हजारसम्म बिक्री गरेको देख्छु। तर म दर्शक मानवहरू नर्मली म चाहिँ के भन्छु भने अब चाहिँ तपाईहरुलाई किन्न इच्छा छ भने अब तपाईहरुले चाहिँ अब चाहिँ तलको चाहिँ भनौँ लगभग 2500 देखि 3000 पर्छ तलको ब्रुड च्याम्बर्सलाई मात्रै। हनी च्याम्बर्सको माथिको सुपरको समेत गरेर हो भने चाहिँ तपाईहरुले चाहिँ लगभग 5000 सम्म चाहिँ हैन 5500 5000 सम्म चाहिँ तपाईहरुले चाहिँ पाउन सक्नुहुन्छ। त्यो अब खोज्नुभयो भने त ठाउँ अनुसार पर्छ क्या त्यो। त्यसले गर्दाखेरि अब म चाहिँ भन्छु तपाईहरुलाई म टुनीकै काठ अहिले महँगो नखोज्नुहोस्, फिनिसिङ पनि नखोजौँ हामी, त्यो चाहिँ पर्छ 6000 सम्म पर्छ कम्तीमा, नपर्ने होइन। अब 5000 पनि पाउँछ कुनै ठाउँमा, तर कस्तो हुन्छ भने मिक्स एन्ड म्याच हुन्छ नि त, टुनीको मात्रै नहालेर अरू अन्य चाहिँ काठको हुन्छ, रिडहरू पनि अब अन्य अरू चाहिँ काठहरूको लगाइदिएको हुन्छ। अब तलको चाहिँ अब चाहिँ आसन बोर्डदेखि लिएर अब चाहिँ होइन साइड बोर्डहरू सबै चाहिँ त्यसपछि एकदमै अरू काठको पनि लागेको हुन्छ, टुनी बाहेक अरूको पनि लगाइदिएको हुनसक्छ, त्यो हामीले चिन्नुपर्छ। टुनी चाहिँ रातो रातो हुन्छ, एकदम रातो कलरको हुन्छ दर्शक महानुभावहरू, एक खालको होइन अब सेन्ट पनि आउँछ, एकदम थाहा पाइलिन्छ दर्शक महानुभावहरू। त्यसले गर्दाखेरि आफ्नो ठाउँ अनुसार पनि प्राइस राखेको हुन्छ र फिनिसिङमा र काठ कुन काठको लगाएको त्यसमा पनि फरक पर्छ। दर्शक श्रोता महानुभावहरू, म चाहिँ यति नै चाहिँ भन्छ भने पनि भन्दिनँ, किनभने नर्मली चाहिँ म प्राइस भनिदिन्छु। तपाईँहरूले किन्दाखेरि लगभग ब्रुड च्याम्बर र सुपर हनी च्याम्बर सहितको तपाईँहरूले 5000 सम्म पाउनुभयो भने चाहिँ किन्नुहोस्, तपाईँहरू भन्छु म 5000 सम्म पाउनु सक्छ, किन्नुहोस्। तर त्यसमा चाहिँ होइन अब मैले भनिहालेँ प्योर टुनीको पनि आउन सक्छ है दर्शक महानुभावहरू है। र एकजना साथीले अब चाहिँ गर्नुभएको छ एउटा है दर्शक महानुभावहरू। र अन्तिम म यो कमेन्ट हजुरलाई म चाहिँ सेयर गर्न लागिरहेको छु। सर यो रिडको लम्बाइ चौडाइ बताइदिनु न सेरेना जातको, म इलामबाट भन्नुभएको छ दर्शक महानुभावहरू। उहाँ चाहिँ इन्द्र वाग्ले हुनुहुन्छ, इन्द्र वाग्लेजी हजुरले कमेन्ट गर्नुभएकोमा धेरै धेरै धन्यवाद हजुरलाई पनि दर्शक महानुभावहरू। र यसको म चाहिँ नाप्न गइरहेको छु ल एकचोटि है रिड तपाईँहरूलाई अब म यति बाई यति, यति बाई यति गर्नुहोस् भन्दाखेरि तपाईँहरूलाई होइन अब चाहिँ अन्यल पर्न सक्छ, म टप्पै तपाईँलाई नापेर यति बाई यति नै गर्नुहोस् ठक्कै भन्छु म तपाईँहरूलाई म है। यसअनुसार तपाईँहरूले पनि बक्स बनाउनु होला, ठक्कै यो त राख्ने त हो, अनि यसरी ठकठक राख्ने, यो मुनि ठक्कै बक्स राखिन्छ होइन, बक्स अट्ने ठाउँ हो नि त यो त, तपाईँहरूको हिसाब किताबले बनाउन सक्नुहुन्छ। तर म त यो रिड चाहिँ अट्नु पऱ्यो नि त होइन ठक्कै। र दर्शक महानुभावहरू उहाँले रिडको लम्बाइ भन्नुभयो, त्यसले गर्दाखेरि म पुरा चाहिँ नापिनँ, रिडको मात्रै लम्बाइ यहाँ चौडाइ नाप्दैछु। यहाँ हेर्नु 1 फिट भयो 13 इन्च है, 13 इन्च ठक्कै यसको 1 2 3 4 5 6 7 13 इन्च 7 cm भनौँ न लगभग, अब यति नै, किनभने 13.5 पनि भन्नु मिल्दैन, 13 ठक्कै यहाँ 13 छँदैछ, अथवा 13.5को बनाउनुहोस् केही फरक पर्दैन है। 13.5 इन्च, इन्चमा भन्दाखेरि चाहिँ ठक्कै 13.5 बनाउनुहोस्। माथिको यसको चाहिँ यो रिडको चाहिँ यो भन्नुहोस्, यहाँ रिडको चाहिँ तपाईँको 13.5 इन्चको बनाउनुहोस्, ठक्कै 13.5 इन्चको बनाउँदा ठिक्क हुन्छ तपाईँहरूको। 13.5 इन्च बनाउनुहोस् होइन, एक दुई सुता एक दुई सीमा तलमाथि भएर केही हुँदैन। 13.5 छ भने अब यसको चाहिँ तपाईँहरू कति छ भने यो चाहिँ रिडको यो भयो ठक्क, यसको भाग चाहिँ कति छ भने एक एक इन्च छोडेको छ यहाँनिर क्या, बस एक इन्च छोड्ने तपाईँहरू जम्मा चाहिँ यसको 13.5 भयो, यस 13.5। अनि छोड्दाखेरि चाहिँ यो चाहिँ जुन चाहिँ काठी ठोक्ने जुन चाहिँ यो साइड बार ठोक्ने चाहिँ भाग चाहिँ तपाईँ एक इन्च छोड्नुहोस्, यहाँ एक इन्च अलिकति कम छ, तर तपाईँहरू एक इन्चमा अलिकति 0.75 इन्चमा पनि तपाईँहरूले चाहिँ भनौँ न 3 सेन्टिमिटर कम, 1 2 3, 1 इन्चमा 3 सेन्टिमिटर कम पछाडि जानुहोस् तपाईँहरूले। जस्तै यहाँ 1 इन्च यति 1 इन्च हुन्छ भने 3 cm पछाडि जानुहोस् है। अब मैले सिएमदेखि त गरिनँ, छिटो मिठोको लागि सजिलोको लागि 1 इन्चमा जस्तै तपाईँहरू यहाँनिर 0.75 इन्च भनौँ न, तपाईँहरू 0.75 इन्च राख्नुहोस्, यसो गर्दा पनि सजिलो हुने रहेछ। ल ठक्कै लामो छ, 0.75 इन्च राख्नुहोस्, इन्चको हिसाब गरौँ, सिएम टिएम छोडौँ यो है, 0.75 इन्च राख्नुहोस् यहाँनिर है, यतातिर 0.75 इन्च भइहाल्यो दुईतिरै। त्यसपछि तपाईँको यहाँनिर चाहिँ 7 इन्च 5 cm राख्नुहोस् यहाँ है दर्शक महानुभावहरू, 7 इन्च 5 cm राख्नुहोस् यहाँ। चाहिँ यहाँ कति भने तपाईँलाई भन्दाखेरि रिभिजन गरेँ तपाईँलाई 7 इन्च, यहाँ 7 इन्च 5 6, 6 cm लगभग 5 6 cm राख्नुहोस् न।
तर यो चाहिँ युटर्न बिहाइभको कुरा गर्दैछु म, युटर्न बिहाइभमा युज हुने है यो चाहिँ दर्शक महानुभावहरू, युटर्न बिहाइभभित्र प्रयोग हुने रिडको कुरा गर्दैछु। र दर्शक महानुभावहरू, आजको विषयवस्तु, आजको भिडियो यति नै थियो। फेरि फेरि आउने दिनहरूमा यस्तै किसिमको भिडियो लिएर उपस्थित हुने जमर्को गर्नेछु। तबसम्मको लागि बिदा दिनुहोस्। हजुरको शुभचिन्तक Santosh Rai, new creation Rai Santosh YouTube च्यानलबाट अहिले बिदा हुन चाहन्छु। हजुरको दिनचर्या शुभ होस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, अन्तिममा स्वस्थ रहनुहोला। जय मौरी। हजुरहरूलाई पुनः नमस्कार। Okay, bye, see you.
Thanks for watching this video. If you like this video, please don't forget to like, share and comment. And finally, please subscribe my channel, hit the bell icon. Thank you, thank you so much.